के बनाउँदैन खानामा? डिनरमा के छ आज?
अब गएर हेर्नुपर्छ काकीहरू। काकीको घरमा गएको हामी चाहिँ आज चाहिँ यहाँ खाना बनिन्छ।
भात पकाउन हो र?
ल, अब
कहाँ जानुभएको तल?
उहाँबाट लगाउँ, उहाँबाट कोठो छ, उहाँ माटो छ नि, म देखाउँछु।
कुकरमा होइन?
अँ, कुकरमा पनि।
कहाँ राख्ने यो ढकनी भयो?
पानी पर्यो, पानी पर्यो बहिनी, पानी परेको परेकै भयो है। तिमी आएकोदेखि त, तिमी आएकोदेखि त पानी नै बोकेर ल्याएछ हो।
त नि वर्षा। कता जानु?
यताबाट जाउँ, यहाँबाट पनि बाटो छ। लु, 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 लु। यो कुवा पाक्यो काका गोरुको?
अस्ति निकाल्देऊ अहिले ल।
अहिले निकाल्नु यता पो फर्किनुपर्छ आलु धुनु त।
सफा होला न अन्त।
आलुदम पिरो बनाउँछु भाइ र म चाहिँ आलुदम खानु।
हुन्छ।
आलुदम सुँगुरको मासु हुन्छ ल अचार।
हुन्छ
सुँगुरको मासु हो यो बहिनी, मनपर्छ होइन?
हुँदैछ।
भेनाको त फेभरेट हो, काका काकीको पनि फेभरेट हो। म र भाइ चाहिँ खाँदैन, हाम्रो चाहिँ आलुदम हो। अब आलु कसैले पऱ्यो। यो त बस्तीको घरमै फलेको आलु पो त, यो बारीमा फलेको। गाँसै गएर बनाउनु गरम गर्छ। यसको छोप्नु छ लु बहिनी, दाल धुन्छ, म एकछिन यहाँनिर आलु बसाइहाल्छु लु धुवा।
भयो धुनु।
अँ भयो, आलु बसाइ पर्यो। चौका काकाले दामी बनाउनु भएछ हेर न, अस्ति भित्किरहेको थियो, दामी बनाउनु भएछ। छुरी हेर्नु पऱ्यो, छुरी कहाँ छ हौ यहाँनिर? काकु काकाको छुरी यहाँ रहेछ।
ठुलो ठुलो डाल रहेछ यो। यो भिजाइराख्नुहोस् त यहाँ।
यहाँ होस् ल,
म टमाटर यो प्याज धुन्छु ल।
म मासु लिएर आउँछु ल बहिनी, धुँदै गर।
हुन्छ। यो पानी पर्दैन।
मसला कसले पिस्ने?
मसला नाना लिनु जानुभएको छ, नाना
ल यहाँनिर यसमा काट्नुहोस्, बम्प यहाँ होला।
बिहानै राख्नुहोस् ल पानी।
हुन्छ।
यो त के अरे, हल्का फ्राई गरेको छ नि त।
फ्राई गरेको
खै त्यो पिस राख्नु।
मसिनो ठिकैको ठिकै हुन्छ त।
एक्लै हुन्छ त होइन? सेतै सेतो रहेछ नि त।
बोसो बेसी।
बहिनीले सेतो खाँदैन त्यति है?
खाँदैन।
सेतो खानेलाई चाहिँ स्वादको मासु रहेछ।
काकालाई चाहिँ।
सानो रहेछ सबै गरिदिन्छु ल।
हुन्छ गरिदिनु। अदुवा आदि लसुन भएन भने।
लसुन भइहाल्यो।
अब खासमा पानी लाउने बेला भएछ, तातिएछ रहेछ खासमा। लसुन सबै
कतै गएको रहेछ क्या?
दामी।
लगाइदिनु काका।
हँ?
लसुन ए उयो अदुवा सबै लगाइदिन्छु ल।
के?
बाहिरमा त उयो अदुवा लाउँदैन हो। आलु
विचार गर।
यो त पहाडै हो है क्या?
अँ, पानी।
45 रुपियाँ केजी रहेछ। पुरा बढेछ त्यसको भाउ। अब आलु पाकेपछि यो राख्छु भरे पकाउँछु। भेनाले मासु पनि काटिदिनु भयो, मसला पिसेँ हो। अब यो मसिनो लसुन ए यो मुनि पनि लगाइदिनु पऱ्यो मासु।
यहाँ प्याज हाल्नु?
एकछिन बढाल्नु न यो उयोको। यो सबै पानी हो त्यहाँ छ रहेछ पानी।
भित्र छ दियो।
के गर्दैछ?
त्यही त, अब आज खानापिना यतै खाउँ भनेको कि। हजुर।
दुई भाइ त सबै अब धेरै त दिएन हौ यहाँ, अलिअलि मात्रै दिएँ। पदम गएको बेलामा कहिले हुँदैन, घरमै आउँछ तिमी।
छैन त होला।
ऊ त्यो मन्जु बुहारी घरमै रहेनछ।
छ है, कति भयो अन्त ऊ नाना?
अब मासु पकाउँछु म।
त्यही भएर ताल पार्दैछ नि त है।
त्यति नडर्दो रहेछ उयो पकाउन पनि है।
बनाएको छैन।
न उनीहरूको बाख्रा खोरको बारेमा बनाएको।
बोसोबाटै निक्लिन्छ।
के गरेको गरेको?
यहाँ चाहिँ। अस्ति मिठो बनाएको थियो नानाले आलुदम नि पर। आलुदम र के खाएको थियो हामीले?
टमाटर कालो बनाउँछु हो, अचार बनाउनु पर्छ हो बहिनी। अन्त यसमा पिरो लाउँदिनँ, एकदमै पिरो।
ए।
नानाले होइन?
होइन, दिपेनले सारेको।
पाकेछ। यस्तो भएछ ल।
ए, पाक्यो नि।
अरू के ल्याउनु? डाडु मात्रै ल्याउनु नि?
त्यो पनि हो।
प्लेट ल्याउनुपर्छ, प्लेट त यहीँ छ नि।
दाल पनि भयो, अब टमाटर आदि लगाउँ।
मिठो मिठो बास्ना हेर।
यो चाहिँ आलुदम। यो चाहिँ मुला र सुँगुरको मासु पकाएको है साथी हो। अब आलुदम बनाउँछु। यो कहाँ राख्नु यसको कहाँनिर छ पनि यतिकै राख्दा हुन्छ।
पापड दुइटा पनि छ कि उयो अलिकति चामल हाल्नुहोस् ल।
ए नेटमा हेऱ्यो भने त काका के के हो हो।
किन बाबा पापड?
यो चाहिँ आलुदमको लागि।
आलुदमको लागि। गरम भएर फेरि खेतको चामल मामैको, खेतको चामल।
अम्बौ ज्यादा हुँदैन।
मामाले ल्याएर ल्याएको। पहिले उयो राखिदेऊ न, चामल गर्नु पऱ्यो।
यो पनि पाक्यो आलुदम।
निकालिदेऊ।
अब भात खाली रह्यो।
अब हजुर।
यो
धानको चामल चाहिँ कहाँ हुन्छ यत्रो?
मामाले, मामाको
काकीको घर तल सिलगढी चियागा हो नि त कि।
ए सिलगढी हो।
त्यहाँ त पुरा उयो हुन्छ नि त कि।
धान नि चामल।
धानको चामल।
लिचीहरू च्यागा भन्ने।
फेसमा लाउनु, फेसमा लाउनु अलिकति लाउनु नि।
यो हुन्छ, यो लाउनु अहिले लैजाऊ न।
अँ।
पिसेर
मिक्सीमा पिस्नु भयो त दिनु
तातेको लगाउनुपर्छ। खैनी पानी राखिदियो होला। लगो कोही बिर्को कुकरको।
खाना खाउँ अब, काका काकीलाई पनि बोलाऊ।
आउनुहोस् है सबैजना, अब खाना खाउँ, खाना पसेको।
काका काकी सबैजना आउनुहोस् है, खाना खाउँ। खाना पस्केको।
खाना पसेको ल अब।
खाउँ बहिनी, अब काका काकी नै आउनु हुँदैछ।
आउनुहुँदैछ काका काकी।
8:30 पो भएछ त। खाना खानु, अब खानुपर्छ।
खेतको चामल हो रहेछ।
आज चाहिँ खेतको चामल खायौँ हुनेछ। आजको चाहिँ खाना हाम्रो काका काकीको घरमा छ। स्पेसल चाहिँ विशेष चाहिँ हाम्रो सालीको निम्ति हो।
र अब हामी खानेछौँ भातहरू।
काका आउनुहोस् है।
काका, यहाँ बस्नुहोस् तपाईँ।
कहाँ हो?
हौ, त्यो चुलाको छेउमा।
यहाँ बस्नुहोस् न, के हुन्छ?
राम्रो गर है, तिनजना मात्रै बसेर खाने पाइन्छ, तिन तिनजना।
कस्तो मिठो सेन्ट आएको है यो खेतको चामलको त हौ। सेन्ट हौ।
होइन, त्यो थालमा त सामान ज्यादा भएन रविन्द्र।
हजुर, त्यो चिप्स आउनु तपाईँ।
भात ज्यादा भयो मलाई।
केमा हाल्छ?
यहाँनिर।
त्यसमा हालिराख न।
अझै त्यो चिप्स पनि आउनु छ हौ।
भाइ, दाल यहाँ छ ल।
कहाँको छ बहिनी कति लाग्यो तिमीलाई?
हुन्छ, म खोइ भेनाको भात।
भेनाको भात यहाँनिर छ।
के यत्रो थालमा दिएको?
अन्त भइहाल्छ नि।
मम्मीको डाइट देखेर।
खानु नि त्यति त्यति खानु।
हुन्छ, अहिले खान्छु।
मभन्दा कम्ती खानुहुन्छ क्या?
मैले फेरि उयो हुन्छ कि वेस्ट हुन्छ, बरु अहिले थपेर खान्छु नि। भयो भयो भयो।
दुई खेप त खानै पर्छ है।
तिमीलाई पनि पस्छ।
भेनालाई।
आलुदम।
हालेर बुहारी।
हुन्छ।
लु खाऊ तिमी पनि।
हुन्छ।
तिमी पस्क। त्यो भातलाई यसो यसो गरेर खानु बुहारी।
हजुर।
चलाएर
मैले पुरै ए भइरहेको भाइले अन्डा लग्यो।
को ल्याएको?
उसले त नाना भयो।
ऊ चाहिँ निस्किँदैछ।
को म? अहँ, म चाहिँ खान्छु नि त।
कहाँ निस्किनुपर्छ?
म ह्यान्डसम छुइनँ नि त अहिले, हेर्नु न कति हाफ प्यान्टमा।
लु खाएँ काका ल।
रातो रातो हाफ प्यान्टमा कपाल पनि सिउनु छुटिरहेको कस्तो देख्छ मलाई, भूत जस्तो देख्छ।
खायो है काकी, काका। धानको चामल मिठो भएछ है बहिनी।
कस्तो मिठो सेन्ट आएको हौ।
धेरै वर्षमा खुवाइ भयो।
सेन्ट पनि आउँदैछ।
काकाको सेन्ट।
आलुदम दामी भयो त काकी।
अहिले उयो भएर, आलुदम उयो भएर मिठो छ त्यो, डढेको डढेको खाले हुन्छ नि, त्यस्तो खालको टेस्ट आएको नि।
काका खानुहुन्न?
अँ।
भाइ।
म भयो सबै।
आलुदम अलिकति लगाइदियो बहिनी। सादा।
भयो भयो।
एकदम सादा, सबैतिर पिरो पिरो भयो। कस्तो भएछ मासु?
दामी।
मुला र सुँगुर मिल्छ नि है साग।
मिठो भएछ।
भाइ खाना थाहा है?
मलाई त भयो।
हाल्नु भयो।
जिरिङ्ग भयो भर्खर एउटा खाँदाखेरि।
राम्रो घुम्नु खानुपर्छ है बुहारी। म त खाएकै पो हेर्छु।
अनार पानी रोकियो है, त्यस्तो डरलाग्दो पानी पऱ्यो भने अघि।
पछि मैले बिहा गरेँ होइन, मेरो बुढीको बहिनी हुन्छ होइन, उसलाई पनि उयो पर्छ, बुहारी नै पर्छ।
बुहारी पर्छ।
कसले? भरे पर्छ काका।
उ त्यो चाहिँ सोल्टिनी।
मैले?
अब रविन्द्रले सोल्टिनी पऱ्यो नि दाजुभाइ परेपछि अब।
खासमा भन्छ अब।
अहिले त कसले चाहिँ सोल्टी सोल्टिनी भन्छ हौ सबलाई।
खासमा भन्छ अब।
दिदी, नाना।
यसलाई ऊ भन्नुपर्छ, तेरो सालीले चाहिँ भेना।
झुलामा बसाइ।
जानु तपाईँ पनि खानु।
अब एक दिन
खानु भेना।
उसको बनाउनु पर्छ।
बहिनी के लगाइदिउ?
एकै दिनको लागि त हाफ पनि बनाउनु पर्छ, कालो कालो बाँसको।
के त?
नुनहरू भिजाउनु पर्छ। त्यो हौ अगेनामा तिनवटा ढुङ्गा चुचो चुचो गाडेर डल्लो बनाउनु।
पनि बसेर खान्छ।
अचार चाहिँ कम्ती पिरो होइन।